दुई दिन प्रधानमन्त्री सुशीला कार्कीले नै हिमपात लगायतका प्राकृतिक विपदका कारण केही हिमाली जिल्लामा निर्वाचन दोस्रो चरणमा हुन सक्छ कि भन्ने आशंका सहितको अभिव्यक्ति दिएपछि निर्वाचन सर्ने हो कि भन्ने आशंका बढ्न थालेपछि उनले तोकिएकै मितिमा निर्वाचन हुनेमा ढुक्क हुन आग्रह गरेकी छन्। बिहिबार मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले एकै चरणमा चुनाव हुने बताइन्। ढुक्क र निश्चित हुनुहोस्, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला छैन, तोकिएकै मितिमा हुन्छ, कार्कीले भनिन्। उनले निर्वाचनको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गरिन्। सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने उनको भनाइ थियो। मलाई लाग्छ मौसम पनि राम्रो हुनेछ, सबैले मतदान गर्न पाउनुहुनेछ, उनले भनिन्। हामीले मतपत्र हेरेपछि लाग्यो अब निर्वाचन आयो, अब जनताले छाप लगाउन मात्रै बाँकी छ, निश्चित मान्नुस् चुनाव आयो, फरक पर्दैन, एक दिनमा हुन्छ, दुईचोटि कहीँ हुनेवाला छैन। निर्वाचनपछि निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी वर्तमान आफूहरू घर फर्किने उनले सुनाइन्। निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गर्छौं र आफ्नो घर जान्छौं, कार्कीले भनिन्। उनले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न निर्वाचन आयुक्तको भूमिका प्रशंसनीय रहेको बताइन्। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका थिए। बिहान भएका भेटवार्तामा ओलीले आफू मनोनयन दर्ता गरेर आएको भन्दै भोलि झापा जाने तयारीमा रहेको बताएका थिए। ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई चरण चरणमा चुनाव नहुने भन्दै एकै चरणमा सम्पन्न गर्न आग्रह गरेका थिए। उनले कुनै निर्वाचन क्षेत्रमा पुनः चुनाव गर्नुपर्ने अवस्था आएमा पनि तत्काल गर्ने व्यवस्था मिलाउन आग्रह गरेका थिए। चुनाव देशभर एकै चरणमा हुनुपर्छ, कतै चुनाव दोहोर्याएर गर्ने अवस्था आयो भने पनि लामो ग्याप राख्नु हुँदैन, स्रोतले भन्यो। चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सरकारले सतर्कता अपनाओस्, चाँडो मतगणना गरेर परिणाम चाँडै सार्वजनिक गर्ने वातावरण निर्माण होस्। ओलीसँगको भेटमा एमाले नेता विष्णु रिमाल पनि पुगेका थिए। छलफलका क्रममा निर्वाचनलाई शान्तिपूर्ण, धाँधली रहित र निष्पक्ष रूपमा गर्ने बारे छलफल भएको जनाइएको छ। साथै एकै चरणमा निर्वाचन गर्नुपर्ने गरी अघि बढ्न ओलीले सरकारलाई सुझाव दिएका थिए। प्रत्यक्षतर्फको निर्वाचनका लागि 60 जिल्लाको मतपत्र छपाईको काम सकिएको छ। सुदूरपश्चिम र हिमाली क्षेत्र गरी 25 जिल्लामा पठाउन प्याकिङ गरी तयारी अवस्थामा राखिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले बिहिबार प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत मतपत्र छपाईको विवरण सार्वजनिक गरेको हो। आयोगका अनुसार डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम भाग, सल्यान, सुर्खेत, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी गरी जम्मा 25 जिल्लाको छपाई तथा प्याकिङ सम्पन्न भइसकेको छ। यही माघ 16 गतेदेखि छपाई सुरु गरिएकोमा आज माघ 22 गते बिहान 8 बजेसम्म विभिन्न क्षेत्रका जम्मा 72,60,000 मतपत्र छपाई भई 5,825 बाकसमा प्याकिङ गरिएको हो। आयोगका अनुसार पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतका लागि 2,03,23,000 मतपत्र छपाई गर्नुपर्ने हुन्छ। मतपत्र छपाईको काम भक्तपुरको सानो ठिम्मे स्थित जनक शिक्षा सामग्री केन्द्रमा भइरहेको छ। यसअघि पुस 26 गतेबाट समानुपातिक मतपत्र छपाई सुरु गरी माघ 13 गतेसम्म आवश्यक पर्ने जम्मा 2,08,30,000 छपाई सम्पन्न गरी प्याकिङ तथा रुजु समेत गरी ढुवानीको लागि तयारी अवस्थामा राखिएको आयोगले स्पष्ट पारेको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तथा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनका लागि 10,98,200 नमुना मतपत्र छपाई गरी विभिन्न जिल्लाहरूमा पठाइसकिएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीहरूमाथि आवश्यक कारवाही प्रक्रिया अघि बढाइएको बताएका छन्। मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले यस्तो बताएका हुन्। उनले केही उम्मेद्वारहरू विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी आयोगमा परेको उल्लेख गर्दै उजुरी उप आवश्यक अनुसन्धान गर्ने कार्य भइरहेको बताए। उम्मेद्वारहरूले स्पष्टीकरण बुझाउने कार्य जारी रहेको भन्दै उनले प्राप्त उजुरीको अध्ययनपछि आयोगले आवश्यक निर्णय लिने उनको भनाइ छ। उनले भने, आचार संहिता हामीले कडाइका साथ लागू गरेका छौँ, त्यसको पालना भयो कि भएन भनेर हामी अनुगमन पनि गरिरहेका छौँ। केही उम्मेद्वारहरू विरुद्ध उजुरी पनि आएको छ, हामीले उहाँहरूलाई स्पष्टीकरण समेत सोधेका छौँ। केहीले स्पष्टीकरण पठाउनु भएको छ र केही आउने क्रममा छन्। स्पष्टीकरण आइसकेपछि त्यसको अध्ययनको आधारमा आवश्यक निर्णय गर्छौँ। निर्वाचनको तयारी तीव्र गतिमा भइरहेको छ। सञ्चार माध्यमहरूले समेत पक्ष र विपक्ष भन्दा पनि निष्पक्ष सामग्री बनाइदिन आग्रह गर्न चाहन्छु। तोकिएको मिति र समयमै निर्वाचन हुन्छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाई कार्य जारी छ।